नै हौ मान्छे पाको, आँधी खोला तरी आएको, गुराँस फुल शिरमा लाको, बोलिदेऊ हाँसेर।
यो मनको कुरा गरिदेऊ न पुरा, सिरैमा मेरो खडदेवी माई। ओ यो मनको कुरा गरिदेऊ न पुरा, सिरैमा मेरो खडदेवी माई। घामभन्दा न्यानो जुनभन्दा शीतल।
दिनुभएकोमा हामी लामा दाजुभाइ परिवारहरू न्यानो हार्दिक स्वागत गर्दै खुसी आभार व्यक्त गर्दछु। यही अवसरमा हाम्रो परिवारमा जति पनि छोराछोरीहरू, भान्जा भान्जी, नाता नातिनीहरूले हासिल गर्नुभएको GCSE, A level, graduation, promotion अनि मास्टर डिग्री गर्नुहुनेहरूलाई हामीले हरेक वर्ष यो मौका मिलाएर वर्षको हाम्रो परिवार सम्मान बधाई कार्यक्रम गर्दै आएको छौँ।
र म जन्मेको ठाउँ।
परिवारभन्दा पनि न्युली वेडेड हो, तपाईँहरू पनि आउनु है। तपाईँको कृष्ण अनि Elina, can you come on the stage as well? Elina कहाँ हुनुहुन्छ प्लिज? ओके, यसै गरेर उहाँहरू हुनुहुन्छ, हजुरले चाहिँ देखिरहेको उहाँहरू अहिले न्युली वेड हालसालै मात्रै नयाँ जीवनमा बाँधेर उहाँहरूको भविष्यहरू फलोस् फुलोस् अनि दाम्पत्य जीवन चाहिँ सधैँ खुसी भएर बसोस् भन्ने हाम्रो आशीर्वाद साथै शुभकामना। खै त ताली ताली बजाउनु पर्ने होइन? ल ल ल, ठिक छ ठिक छ। नेक्स्ट इयर सायद अलिक धेरै पाउँछु होला, तर अहिले मैले पाएअनुसार चाहिँ उहाँहरू हुनुहुन्छ। ल, big congratulation. Can you stand there with them? Well done Roshni. यसै एउटा खाताले चाहिँ स्वागत बधाई दिनेछौँ। धन्यवाद। आशिष एन्ड निकिता, उहाँ पनि हाम्रो दाजुभाइ क्लबमा थपिनु भएको छ गर्दाखेरि उहाँलाई पनि वेल। हुन त उहाँ नानी पहिला पनि आउनुभएको कारणवश हामीले छुट्याएको कारणले गर्दाखेरि हाम्रो सन्तोष बादशाहको भान्जी मिस रुबी म र Ruby, can you come on stage please? Right, अहिले आजको लागि चाहिँ नमिनेटहरू मैले पाएअनुसार यति नै छ, यति नै छ। अन्तिममा जो जति आज विशेष कारणले आउनु भएन, आशा छ अर्को वर्ष फेरि भेट्ने आशा राख्दै यहाँहरूको भविष्यमा सफलताको कामना सहित सुख शान्ति समृद्धिले करुणामय जीवन बनोस्। जाँदा जाँदै हजुरहरूलाई एउटा इन्टरटेनमेन्टको लागि हालसालै यो हङकङबाट साइनोले मेरो आफ्नै रगतको ब्लड नाता हो, भाइ कान्छा स्याङ्जाली कान्छा भनेर चिन्नुहुन्छ, सायद कतिले यहाँ भेट्नु भएको छैन, कतिले देख्नु भएको छैन। उहाँ लास्ट विक 21 तारिक अगस्तको 21मा आफ्नो प्यारो छोरी रोशमी गुरुङलाई पढाउनको सिलसिलामा उहाँ पनि बाबा र छोरी मिलेर युके प्रस्थान गर्नुभएको थियो र अहिले आएर विलविस भन्ने ठाउँमा हामीसँगै बस्दैछौँ। कि सोसियल वर्कर अनि एकदमै धेरै various charity donor, also currently Democratic Alliance for the Betterment भनेको चाहिँ यो हङकङको सबैभन्दा ठुलो राजनीतिक पोलिटिकल पार्टीको चाहिँ एउटा ग्रुप रहेछ। त्यो ग्रुपमा पनि उहाँलाई चाहिँ इथनिक माइनोरिटी कम्युनिटीमा चाहिँ सिलेक्सन गरेर जति पनि हङकङको दाजुभाइ नेपालीहरूलाई चाहिँ उहाँले कुनै पनि समस्याहरू केही कामहरू परेमा उहाँ मार्फत जान पर्ने व्यक्ति जस्तोलाई चाहिँ हामीले यो स्टेजमा हामीले welcome गर्न पाउँदा सायद हामी एकदमै भाग्यमानी ठान्छौँ। त्यसैले ल कान्छालाई चाहिँ बाच्याले खाता लगाएर एउटा फुल दिएर स्वागत गरिदिनुहोस्। ल कान्छा, भविष्य राम्रो होस्, फलोस् फुलोस्, अझै प्रगति गर्दै जानुहोस्। हाम्रो ल ल सबै फोटोग्राफरलाई चाहिँ यहाँ रेडी भएर बस्नुहोस् त, सोल्टी सानो फोटो खिच्नुहोस् है।
कार्यक्रमको अध्यक्षता हुनुहुने हाम्रो बाचो र उहाँको धर्मपत्नीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट ढोकाउन चाहेँ र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा लामा खलक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार, मान्नुपर्नेहरूलाई सेवा ढोक भन्न चाहेँ। वास्तवमा म तपाईँहरूको भाइ चेला दाजुभाइ हो। म अहिले हङकङमा एउटा गभर्मेन्ट सेक्टरमा इथनिक माइनोरिटी कमिटी हङकङको एउटा सदस्य भएर काम गरिरहेको छु र हङकङमा बसेर पनि तमु समाज हङकङको स्थापना कालदेखि म संरक्षक भएर अहिलेसम्म बसिरहेको छु र तमुदी युके जस्तै हाम्रो पनि हङकङमा तमु समाज हङकङको यस्तो भवन हामीले 6.8 मिलियन डलरमा चाहिँ नि खरिद गरेका छौँ। त्यो चाहिँ नि तपाईँहरूकै दाजुभाइ, हाम्रै दाजुभाइ सबै मिलेर हामीले हङकङमा पनि त्यो स्थिति यो हल जस्तो हामीले बनाएका छौँ। त्यसको लागि हाम्रो युकेबाट पनि हामीलाई धेरैले सहयोग गर्नुभएको छ र हङकङको हाम्रो दाजुभाइहरूले सम्पूर्णले सहयोग गर्नुभएको छ र आज मलाई एकदम खुसी लागिरहेको छ। यसरी म यो मौका एकदम म एकदम भाग्यमानी ठानिरहेको छु, किनकि हाम्रो दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई यसरी मैले भेट्न पाउँदा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट म एकदम खुसी छु।
ओके, हिजो हामी कहाँ थियौँ, आज सँगै छौँ, तर मलाई गौरव लाग्छ हामी एउटै लामा खलक दाजुभाइ चेलीबेटी नाता गोतामा अल्झिएको परिवार हौँ।
तिमीले आफूले इन्जोय गर्छ भने त्यो टाइम चाहिँ यसरी गएको थाहै हुन्न अरे। गर्दाखेरि 10 वर्ष गएको थाहै नभएछ। गर्दाखेरि जे होस् 10औँ वर्ष चाहिँ नि हामी यसरी ग्यादरिङ भएर यो इभेन्टलाई सक्सेस पार्नको लागि मेरो आफ्नो चेलीबेटीहरू, मेरो आफ्नो नातेगोताहरू कति टाढा टाढाबाट आफ्नो छुट्टी नमिल्दा नमिल्दा पनि कति त कराएर आउनुभयो होला है। गर्दाखेरि छुट्टी मिलाएर आइदिनु भएको छ। त्यसको लागि चाहिँ नि म धन्यवाद, म अनि मेरो सम्पूर्ण दाजुभाइको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
भाइ, हामी दाजुभाइले ह्याप्पी बर्थडे मनाउने आज कार्यक्रम 10 वर्षबाट गर्दाखेरि अब यो कार्यक्रममा हामी अगाडि बढाउन चाहन्छु। गर्दाखेरि ल बाबा दाजुभाइहरूबाट केक काटी बसियोस्। सम्पूर्णलाई बधाई छ, स्वागत छ हजुरहरू सबैजनालाई आजको यस कार्यक्रममा। ल ह्याप्पी तिज, ह्याप्पी दिदी बहिनी, ह्याप्पी दाजुभाइ, गो अहेड। ताली अलिक पटक्क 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 गरी गर्नुहोस् है। दाइ दिदी, दिदी दाइ आइदिनु होला, ल सम्पूर्ण आइदिनु होला। हजुरको
रमाइलो, म त
भगवतीको पार्टीहरू यसो खुसी खुसी बस्नु यता
म त
यसो।
सरर भैँसे गौडा गाउँ हेर म जन्मेको।
त्यसको म त अहिले पार्टी छोडेपछि बल्ल बल्ल म आउनुहुन्छ।
अहिले बुढो भने बुढो भइसक्यो है।
चरा चरा हजुरकै सम्झनाले छाती चरा चरा, हजुरकै सम्झनाले छाती चरा चरा, हजुरकै सम्झनाले छाती चरा चरा। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। सबै नाचौँ न है। आउनुहुन्छ, फुल लाउनुहुन्छ, जानुहुन्छ, अनि नाच्नुहुन्छ। मजासँग नाच्यो भने पो सम्झना हुन्छ सधैँलाई। ल है, ल है। दिदीबहिनीहरू मजासँग नाचौँ यतापट्टि। जुन लाउरे कम्मरमा मन जित्यो अमृत दाइले पहिल्यै नम्बरमा, अरे मन जित्यो मायाले पहिल्यै नम्बरमा। ल है, नम्बरमा मन जित्यो मायाले पहिले के गर्यो छालै नागेर, लजाउन नि गाह्रो हुने आफ्नै हात। तिमी नै छौ यो मेरो शिरमा, के लेखा छ खै कुन्नी त,